चर्को घाममा यति भारी सामान बोक्नु परिरहेको छ। बिहान 9 बजेतिर कल गरेर मलाई बिलाल दाईले आफ्नो पसलमा बोलाउनु भएको थियो, किनभने उहाँको घरबाट लोकल कुखुराहरूलाई लिएर डिल हान्नु पर्ने थियो आज। बिलाल दाईलाई उहाँको घर छोडिसकेपछि म मामाको घर गएको थिएँ। उहाँ पनि कन्स्ट्रक्सनको काम भइरहेको थियो। सटरिङको सामानहरू नपुगेपछि चाहिएको जति लोड गरेर लोकेसनमा छोडिसकेपछि कुखुराहरू पनि छोडेर पानी प्यास धेरै लागेको हुनाले बिलाल दाईको पसलमा गएर एक बोतल पानी पुरै सकाए। अनि त्यसपछि फेरि मामाको सामानहरू लिन गए। म अत्तरियाबाट फर्किने बेला एकजना दिदीले मलाई पहाडबाट ल्याएको काफल पनि दिनुभयो। पहाड बस्ने बेला यतिको काफल खाएको थियो कि मैले कुरै नगरौँ, तर अब टेस्ट पनि गर्न नमिल्ने भएको छ कामको व्यस्तताको कारणले। डोके बजारबाट फर्किने बेला चारजना मैले बजारतिर आउने पाएको थिएँ र 200 रुपियाँको इन्कम भएको थियो यो ट्रिपमा। सबै गाडीहरूलाई रोकेर जलसेवा दिइराख्नु भएको थियो उहाँहरूले। मर्ने जस्तो गर्मी छ, त्यही माथि उहाँहरूले सबैजनालाई पानी खिलाइराख्नु भएको छ। आज मैले कोकर स्पाइनल प्रजातिको कुकुर पनि देखेँ। वाटर पोट राख्न एकजना आन्टीको घर गएको थिएँ। उहाँको त गार्डन देखेर म एकछिन छक्कै परेको थिएँ, यति राम्रो बनाउनु भएको थियो। अनि उहाँहरूले दुई तीनवटा कुकुर पनि पाल्नु भएको थियो। वाटर पटसँगै रेबिजको दबाई पनि दिएका थियौँ। र त्यति बेला अङ्कलले एक बाल्टी पानी भरेर ल्याउनु भयो र वाटर पटमा हाल्नुभयो। सब्सक्राइब।